बनाउनु मन लाग्यो है,
साथी हो, ल खाने भए आउनु है।
रेडी छ।
म आ गर्नु, म हालिदिउँ।
पानी अलि तात्यो क्या बढी? ओ, के हो? टिन।
फेरि भनेर कपो खाइदिन्छ अब।
ए, आस्यो, मोटाउने भयो नि त। आम्मामा। हेर्छ गुम्बाको टुप्पा खाएको घिउ पो हो त साथीहरू। ल है त, सुरु गरे।
ए, राम्रोसँग उयो फाटेको छैन।
ल साथीहरू, लावा रेडी हुँदैछ है, लावा।
धुवामा सुकाउने हो फेरि।
ए, धुवामा पो सुकाउनु पर्छ?
धुवामा सुकाउनु पर्छ।
धुवा गनाउँदैन त आस्यो?
गनाउँदैन।
है? ल साथीहरू, तपाईँहरूलाई दुध दुहेको देख्यो, लावा बनाएको देखायो।
अब यो फेरि घिउ निकाल्ने।
घिउ निकालेको है। ल, यो आस्योले। ए, ओहो।
है। यो सबै तर मात्रै हो यो।
तर मात्रै बनाएको आस्यो?
यो।
सिपालु छ आस्यो, थोरैले धेरै निकाल्ने काम गर्छ, होइन? आम्मा।
ल पखाइ। अब यसमा चाहिँ यो लिमिट बनाउनु पर्छ।
यो के पानी नै हाल्नुपर्छ?
यो पानी हाल्नुपर्छ। मिन्दा यो दुध उसमा हाल्नु। यो।
ए, भनेपछि तातो तातो पानी मिलाउनु पर्यो।
तातो पानी। ब्यालेन्स मिलाउनु पर्छ।
नत्र भने घिउ निस्किँदैन।
गाई र चौरीकोमा तातो पानी, बेराकोमा चिसो पानी।
होइन?
धेरै पछि है, दाइ पनि दर्शन पाएको है। आमा, कति वर्षपछि हो यार दाइ यार, भयो होला यार।
भयो, अहिले त 10-12 वर्षै भयो।
10-12 वर्ष भयो है। आमा, छुट्टिएको बल्ल भेटियो ल, दर्शन पाइयो यसपालि चाहिँ दाइको। ल, हाम्रो मिनी दाइ है, अब पहिला धेरै, अब हामी त फुच्चे हुँदाखेरिदेखिको दाइ भन्ने कि साथी भन्ने कि सबै साथी पनि दाइ पनि है। आमामा, ल, अहिले चाहिँ हाम्रो यहाँ भेट भइयो। यी आस्योले यहाँ घिउ निकाल्दैछ। खै हाल्न पाएन, घिउ निकाल्न खोजिहाल्नु यहाँ।
ए, के पर्थ्यो? एउटै हो। कुनै बोक्ने त्यत्रो।
खै बाहिर त यस्तो पो रहेछ। ओए, तिमीहरूको दुध हामीले खाइदियो। हो हो। ओइ, नभत्का न। ओ, साथीहरू, यहाँ दुध पाक्दैछ। यी यहाँ हाम्रो दाइमिनीले यहाँ पुरा दुध पकाउँदैछ। यहाँ आस्योले यी घिउ निकाल्दैछ। ओहो। ओइ, निस्केछ त आस्यो। आमामा, ऊ साथीहरू, घिउ निस्किँदै रहेछ यार।
खै, निस्केछ।
निस्केछ है। अब लमजुङतिर चाहिँ मदानीमा होइन, के भन्छ अरे त्यसलाई?
यसो पनि पार्छ, थोरै भए यसो पार्छ, धेरै भए
त्यसमा है, ठेकीमा। ठेकी होइन कि के भन्छ?
ठेकी हो।
ठेकी भन्छ कि के भन्छ त्यो?
दार्को।
दार्को। साथीहरू, घाम आउँदैछ, ऊ त्यहाँ डाँडामा निस्किँदैछ। अनि हाम्रो यहाँको मौसम आजको चाहिँ यस्तो छ। ओहो। ओह।
सोमबारको
आस्यो, तपाईँले याकको गोठमा बसेको कति वर्ष भयो नि?
यसमा त यसपालि गरेर 5 वर्ष हुन्छ।
5 वर्ष है। भनेपछि यो चाहिँ घरमै दिन्छ कि तपाईँ आफै राख्ने हो नि यो?
म घरमै दिन्छ।
घरमै दिन्छ है।
अरू भए त मै राख्यो, फेरि घर फेरि आफ्नै।
अब आफ्नै मान्छे भएपछि है। ओइ, निस्किँदैछ है, निस्किँदैछ। डाँफे करायो है आज चाहिँ है। हाम्रो राष्ट्रिय चरा करायो है त।
त्यहाँ।
ओ, माथितिर कराएको छ है। पानी अलि तात्यो क्या बढी?
धेरै तातेछ।
अब हामी गएपछि एक्लै हुन्छ होइन आस्यो?
एक्लै।
अनि भदौसम्म होइन?
भदौसम्म।
बादलभित्र यत्तिकै होइन?
यत्तिकै। चौरीको पुछारी हेर्दै बस्दै।
अनि निस्किँदैछ साथीहरू। त्यो पहिलाको भिडियोहरू नि धेरै मन परायो क्या आस्यो, होइन? तपाईँलाई अब धेरैले चिन्दो रहेछ होइन, त्यही भएर म पनि खुसी लाग्यो। अनि फेरि यसपालि पनि यसो भेट बेला र मौकामा यसो एउटा बनाइदिइहालौँ कि भनेर टक्क है आस्यो, बनाइदिइहालेँ है त मैले फेरि।
त्यो बोतल दिनु न।
यहाँ हाम्रो दाइले झै फेरि ऊ यहाँ दुधको यहाँ। ल। नानै दिमाग। जेठा हो यसको नाम?
यसले पनि 2 वर्ष खायो, अब यसले पनि 2 वर्ष खाने भयो।
है, भाग्यमानी रहेछ यिनीहरू। निस्क्यो आस्यो?
यो त निस्क्यो, आज एकछिन जम्न दियो कि खोइ।
ओए ल साथीहरू, यी चौरी गाईको स्पेसली घिउ निस्क्यो ल।
ए, अब यो साह्रो भएपछि यो बिचमा खुकुलो भइहाल्छ कि एकछिन यतै राखौँ।
है। ल आस्यो, निस्क्यो। ओए ल साथीहरू, निस्क्यो यी। आम्मामा। ल अब टक्क लगाएर आस्यो यहाँ निकाल्दैछ।
ए, अलि आएन के हो? टाँसेछ त।
है। ओए, ओए साथीहरू, घिउ निस्क्यो। यस्तो पो रहेछ है साथीहरू, ल। पहेँलो रहेछ है। ल, यो घिउ चाहिँ हाम्रो मुस्ताङको साथीको लागि है त।
यो घिउमा के कस्तो छ हौ? त्यति टाढो माग्ने।
हाम्रो आस्योकै हातको। ल है, यहाँ आस्योले निकाल्दैछ ल। ओए, डल्लै पो आयो त। ओहो, दह्रो पो निस्किँदो रहेछ त यार। वाह, के हो, दह्रो निस्किँदो रहेछ त। ओहो, के हो? तिन। वाह, घिउ त खतरा निस्किँदो यार। यस्तो घिउ पाउने भनेको अहिले कमै हो कि। अहिलेको जमानामा गर्न पनि सक्दैन। मिठो चाहिँ खान खोज्छ, गर्न चाहिँ सकिँदैन।
होइन दाइ? मिठो चाहिँ खाने रे, गर्न चाहिँ सक्दैन, होइन? बुवा, खतरा निस्क्यो ल। ल, निस्क्यो। ओए, झन्डै हाम्न थालेको।
आज भएर खोइ खोइ भनेर क्वापो खाइदिन्छ अब।
हेर्नु साथीहरू, आम्मा, यो भोरी हुँदो रहेछ त यार, के हो? अनि आस्यो, यो घिउलाई चाहिँ कसरी बेच्ने त होला नि त, कि के हो?
बेच्यो भने किलोको 3700, पकाएको चाहिँ 1500।
ए, नपकाएको चाहिँ 3700?
3700 किलोको।
किलोको। अनि पकाएको चाहिँ 1500।
1500।
ल साथीहरू, अनि यत्तिकै राख्दा राम्रो कि पकाएको राम्रो?
पकाएको चाहिँ राम्रो हुन्छ, अनि नपकाएको चाहिँ दबाई हुन्छ।
ए, भनेपछि यो चाहिँ दबाई हुने भयो। ओहो, दिनका दिन यस्तो खायो भने मोटाउँछ होला है।
अझै छ है।
ओइ। अझै पनि छ। ओहो, झ्याप्पै निस्क्यो त आस्यो।
3 दिनको भन्दा।
3 दिनको है? आमामा, कति जति होला आस्यो यो अहिले नपकाउँदा?
खै?
1 किलो?
1 किलो हुँदैन।
हुँदैन?
पानी निचर्नु पर्छ त।
ए, पानी निचर्नु पर्छ है? ए, ल, ठिक छ। बा, निस्किनु त गजबै निस्कियो अब। है। ल।
ल।
ल है। आस्यो, मोटाउने भयो नि त। आम्मामा, ल। हेर्नु है साथीहरू, यी। ल। आस्योले यी फेरि। बा, ल है त।
ल, खाने भए तपाईँ नै आउनु त।
ल।
तपाईँ नै आउनु। ल, खाने है, खाने।
झ्याप्प लाएर होइन?
खाने आउनु।
हाम्रो पहिले भिडियो पनि साह्रै मन परायो क्या हाम्रो दर्शकहरूले, होइन, साथीहरूले। अनि त्यही भएर फेरि बनाउनु मन लाग्यो है।
साथी हो, ल खाने भए आउनु है।
रेडी छ।
म आ गर्नु, म हाल्छु।
ल, यहाँ सेलायो, यहाँ सेलायो। ल है साथीहरू, ल है। नौनी घिउ खानुपर्छ अरे साथीहरू, यो ज्यानको लागि धेरै राम्रो हुन्छ। अनि यो फेरि हाम्रो यहाँ लेकको बुगी, एर्जा गम्बो खाएको होइन? एर्जा गम्बोको टुप्पा खाएको घिउ पो हो त साथीहरू। ल है त, सुरु गरे। सफाइ छ हात त फेरि।
ए, अब यो
ल है, अब मोटाउने भयो राज पनि। अब हेर्नु है, भोलि अप्प हुन्छ फेरि। आज बुढी आउँदैछ।
तपाईँ पनि आउनु के? तपाईँ आउनु, यो सबै खुवाइदिन्छु मुखमा। है?
झ्याप्पै होइन?
झ्याप्पै। यो त बुकीको हो, यस्तो डाँट हुन्छ।
ल। ए, अब आस्योसँग बस्ने दिन पनि सिधे यार। है? जस हामी बेला बेलामा भेट भइराख्छ। अब भेट हुनलाई पनि किराको सिजन आउनै पर्दो रहेछ के है आस्यो? किराको सिजन आयो भने साथीहरू सबै भेट्ने के। अब आस्यो पनि भेटियो, अब यहाँ अर्को साथीहरू कति भेटियो, होइन? ओहो, जे भए पनि सिजनमा चाहिँ एकचोटि चाहिँ आउनै पर्ने रहेछ। जे होस्, पैसा पनि अलिअलि कमाउने, होइन त आस्यो? आस्योको हातबाट टक्क घिउ खान पाउने, दुध खान पाउने। ओहो, ल, भाग्यमानी हो राज। आज चाहिँ टक्क लाएर घरबाट मान्छेहरू आउँदैछ, अनि बुढी पनि आउँदैछ आज विशेष गरी। आम्मा, ल, धेरै दिनपछि फेरि भेट हुने भयो। ल, यसपालि त यार खै के हो के हो, छुट्टिएको छुट्टै भयो बुढीसँग नि। आस्योले यहाँ रेडी गर्दैछ।
टाइट भएन।
है?
उता खोलामा जानुपर्छ क्या।
ल, खाना पाक्दैछ। आस्यो, यो किन त बेसरी निचारे निचारे गर्नुभयो तपाईँले?
पानी।
ए, भनेपछि त्यो पानी सबै फाल्नु पर्यो।
ए, सही सही।
यी निस्किसक्यो।
है, खतरा भयो ल साथीहरू। यो चाहिँ हाम्रो विशेष गरी हाम्रो यो मुस्ताङको साथीको लागि होइन, उहाँको श्रीमती चाहिँ युकेमा बस्नुहुन्छ अरे। अनि उहाँको लागि 2 माना चाहिँ जसरी नै चाहियो अरे, आस्योकै हातबाट भनेर चाहिँ उहाँले भन्नुभएको, अस्ति फोन गर्नुभएको थियो। ट्याक्क
बरु आएर बरु टेस्ट गरेर लगे हुन्थ्यो नि त।
कति मजा हुन्थ्यो है।
कति मजा हुन्छ। यही टाइममा बरु यसरी चाट्थ्यो नि त।
कति मजा हुन्थ्यो होइन? ल, ठिक छ। ल, यसलाई च्याट्ट लाएर फेरि पकाउनु पर्यो साथीहरू, ट्याक्क लाएर। अब यति छ है, अब कति हुँदो रहेछ हेरौँ है त। ल साथीहरू, घिउ खोल्दैछ। ल। आस्यो, यसले कति एक माना हुन्छ?
खै, पाकेपछि बल्ल थाहा हुन्छ।
ए, अहिले पाकेको छैन है?
त्यतिकै हाल्यो भने एक माना बढी हुन्छ।
ए, पाक्यो है, पाक्यो साथीहरू, घिउ। यसरी ट्याक्क लाएर आस्योले पकाउँदैछ। अनि हेर्नुहोस्, हामी अर्ग्यानिक होइन, ताजा ताजा, यी हेर्नुहोस्, यो तरिकाले चाहिँ बनाउँदो रहेछ आस्योले होइन। हेर्नुहोस् ल।
सुन चाहिँ हराम हराम जस्तो लाग्छ नि।
हो? त्यस्तो है? भनेपछि घिउ चाहिँ पोखम पोखम हुने।
सुन चाहिँ हराम हराम जस्तो लाग्छ।
ए।
यो अब यो दाना दाना छ नि, यो सबै तल टाँसिन्छ।
भने ओरिजिनल मात्रै निस्किने भयो। ल, गजबले मिल्यो है साथीहरू। ल। अब हाल्ने आस्यो?
अब हालिदिने।
ल, साथीहरू, आस्योले हाल्यो है डब्बामा। ल। अनि आस्यो, यो कति हुन्छ त त्यो डब्बाभरि?
एक माना यति हुन्छ, एक माना।
ए, एक माना त्यति हुन्छ है?
अँ, यति हुन्छ। यो फुलहरू माना बढी हुन्छ।
अनि त्यो कसरी, कुन हिसाबले दिने त?
यो चाहिँ 1500।
ए।
यो पकाएको चाहिँ 1500। नपकाएको चाहिँ 3700 किलोको।
किलोको है? ए। ल। भएर पो भयो त, नभएको भए के हुने होइन? गर्यो भने हुने रहेछ।
चार भन्ज्याङभित्रका खबर सुरु गर्नु अघि नेपाल खबरमा अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। 700 भन्दा
यो ठ्याक्कै एक माना हो आस्यो?
एक माना हो।
एक माना है। ल साथीहरू, यसको चाहिँ 1500 है। 1500 ट्याक्क ल। ल साथीहरू, रेडी भयो घिउ पनि। ल है त, अब पहिले भिडियोहरूमा नि अब साथीहरूले धेरै मन पराइदिनु भयो, त्यही भएको कारणले गर्दाखेरि फेरि बेला र मौकामा भेटेको बेलामा यसो बनाइदिइहालौँ कि भनेर फेरि टक्क एउटा बनाएको। अनि मुस्ताङको साथीले पनि अब भन्नुभयो, अनि त्यही भएको कारण।
खानु है, आजदेखि भोलिदेखि त पाइँदैन।
छ्याइ, खोइ त छ्याइ भनेन नि त आस्यो। ओहो, डढेलो लाग्छ। ओ ल, पुरै यार, कालै गर्ने बेला डढाइदिएछ त आस्यो। ओ ल, मटाउने भयो। चौरीको घिउले मटाउने भयो। वाह, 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 खतरा छ नि यार, यहाँ त यार, ए। कता हो, कता हो?
ल, सोल्टी आस्यो।
सोल्टी।
यो दुधबाट चाहिँ पकाएर यो फाटेर यी अँ, फाटिसक्यो।
फाटिसक्यो हो?
अब यो झान्ने हो। झानेर यो पानी फाल्ने।
झान्ने?
अनि झानेर त्यहाँबाट त यो फेरि पोको पारेर ढुङ्गोले थिचाउने, भोलि बिहान फेरि तयार हुन्छ।
हो, ल, त्यो पनि देखाउने छु है साथीहरू, ल।
यो
दुधको भएर चाहिँ अलि राम्रोसँग नफाटे हो।
दुधको भएर होइन, त्यो त्यसमा अलि दही नमिसाएको भएर चाहिँ यो यस्तो भएको। म यसो डौजी मुएन जा छ डौजी प्लेवा थिएँ उजी डौजी थिएन नानम खप्पले त खप्प त जथौ तमले छु न।
ल, अब हाम्रो आश्रमले चाहिँ यहाँ अब तयारीको साथ लावाको लागि होइन, यी यस्तो टालो पनि चाहिँदो रहेछ है।
ए, राम्रोसँग उयो फाटेको छैन।
दुधै छ त।
ऊ मुनि मुनि हेर्नु न भएन। त्यो फिल्मले भिडियो खिचेको।
ए, ऊ त्यहाँ रहेछ। ए, हो, त्यही हो।
यी।
ल, हाल्नु।
छुर्पी।
थाहा भइहाल्छ।
यी छ नि आफाडी हुँदो छु।
दुधै छ त यार।
दुधै छ त।
एक प्वाक खानुपर्छ क्या?
खाऊ।
भात दामी हुन्छ होला।
है, खाइदिउँ।
भातो छ ले। एउटै कलर हुन्छ यसलाई।
यो साथीहरू, दुध भन्ने कि के भन्ने त यसलाई यार? दुध जस्तै छ त, गुलियो है छ त। हो।
कालो माल, कालो।
ए, तेरो खेली यो छने थेन ज्या छ।
ओ, ल, यो रहेछ है। प्योर चाहिँ।
पख, पख। अहिले यो हाल्ने मैले।
चाले, चाले चौला रिङ्गो चुर्क्या भिडियो ल।
खन्सी चाल्छु। यो खोदी नै।
ल, यो है खास।
ए।
ल। अब कस्तो बन्छ, कस्तो बन्छ, अब हेरौँ है त।
खुर्दैन। डल्लो।
ल, यत्रो डल्लो भएछ साथीहरू। ल साथीहरू, लावा रेडी हुँदैछ है, लावा। हो, यसरी बनाउनु पर्दो रहेछ साथीहरू, होइन? चक्क लगाएर। ल, यसरी बनाउने रहेछ साथीहरू, बनाउने स्टाइल चाहिँ है। ल, कोही अब बनाउने इच्छुक छ भने यसरी बनाउनु पर्दो रहेछ साथीहरू। टक्क हामीले चाहिँ महीको बनाउँथ्यो, हाम्रो आस्योङले चाहिँ पुरै दुधको मात्रै बनाएको छ कि, त्यही भएर अलिकति फाट्नलाई अलिक गाह्रो भइराखेको छ, होइन?
होइन, यिनीहरू त फाट्छ, यो मात्रै यो। छुरुक्कै आतानी भइजाछ। अब यी यसरी ढुङ्गोले कुल्च्याउने, ढुङ्गोले कुल्च्याउने, अनि भोलि बिहान तयार हुन्छ।
कहिले? भोलि बिहान?
बिहान। ए। बिहान निकाल्ने। जति कुल्चिन्छ उति राम्रो हुन्छ।
ल साथीहरू, दुध रेडी। अब यो पनि त्यही लावा बनाउनको लागि होइन आस्योङ?
यो चाहिँ घाममा चिसोमा राख्यो भने फाट्छ। त्यो फाट्यो भने बल्ल लावा एकदम राम्रो आउँछ।
ए है? ल ठिक छ। अरूले महीको बनाउँथ्यो भने हाम्रो आस्योङले चाहिँ दुधकै बनाउँछ है, दुधकै, होइन?
दुध, प्योर दुध।
ल साथीहरू, लावा बनाउने तरिका है, यो लप्के। हामीले चाहिँ लावा भन्छ, नेपाली भाषाबाट चाहिँ लप्के। ल, यी यसरी भोलि कस्तो हुँदो रहेछ, भोलि देखाउने छु है साथीहरू। हेलो, मर्निङ साथीहरू, यार हिजो लावा बनाएर राखेको थियो, कस्तो भयो होला हेरौँ है त। हाम्रो आस्योङले खै। ओइ, दुध खाँदै रहेछ ल। सेती। साथीहरू, यी यसरी पो चेपेर राख्नुपर्ने रहेछ, हेर्नुहोस् कस्तो भयो होला। हे।
के हो, पुरै छोर्तेन जस्तो पो बनाएर राखेको त आस्यौँ?
हँ?
छोर्तेन जस्तो बनाएर राखेको त।
त्यस्तै हो, बनाउने तरिकै नै यस्तै हो।
है। ल है, अब निस्किँदैछ हाम्रो यहाँ आस्योङले बनाएको यहाँ लावा छुर्पी। ऊ ल निस्क्यो ऊ।
ल हेर्नु।
ऊ ल उचाल्नु।
फेरि यार।
ल बन्यो है, बन्यो साथीहरू, लावा बन्यो। यहाँ यी हाम्रो आस्योङले खोल्दैछ। ल कोही बनाउने इच्छुक छ भने यसरी बनाउनुपर्छ। ओए बब्बाल रहेछ ल, सेतो टिलिक्क टल्किएको। ओहो ला निस्क्यो साथीहरू लावा।
ए
यसरी साथीहरू, यसरी दुधको है यो, महीको होइन, दुधको मात्रै होइन।
दुधको यो।
अनि कति पर्छ आस्योङ यसको?
यसलाई 1000 हो।
1000 है? ठ्याक्कै हो? ल ठिक छ, 1000 त राम्रो हो नि। ओए ल साथीहरू, यी दुधको लावा आयो है। ल यी, ओ आम्मा, ओहो चपाइहाल्नु पो पर्छ क्या। ल है साथीहरू, किन्नु इच्छुक भयो भने 1000 रुपियाँ अरे। ल 1000 रुपियाँ त राम्रै हो नि दुधको।
तलक
ल ल
धुवामा सुकाउने हो फेरि।
ए धुवामा पो सुकाउनु पर्छ?
धुवामा सुकाउनु पर्छ।
धुवा गनाउँदैन त आस्योङ?
गनाउँदैन।
है। ल ठिक छ। ल ऊ अब टक्क लाएर भरे फेरि अलि सुकेपछि देखाउँछु है त। ल कारणले गर्दाखेरि पनि ट्याक्कै एउटा भिडियो बनाइयो। ल अनि अब भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला है त। अब यो भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु अनि अर्को भ्लगमा भेट्नेछु है त साथीहरू। अब फेरि लसुनको भिडियो आउँदैछ है त। अनि आस्योङ ल केही भनिदिनु नि त ल।
खै अब के भन्ने भन्ने कुराहरू केही छैन।
है,
अब यही अब देखाएको लागि अब कोही पनि छैन हुन त। अब त उहाँ मिजु पनि अब आस्योङ पनि अब आजदेखि छुटिहाल्छ।
बिछोड हुने भयो है।
बिछोड हुने भयो, त्यही भएर त भरे त रुम रुम जस्तो मन पनि लाहा।
नरुनु है, म फर्केर आउनेछु रे क्या अझै।
रुम रुम मन पनि लाहा। यस्तो हाँसी हाँसिलो भइरहेको थियो। अब त म लाटा जस्तै चौरेको पुच्छर हेरेर बस्ने हो।
यसरी हो कि आस्योङ?
यसरी माखो त भयो भने माखो छैन।
लेकमा माखा नै आउँदैन।
लेकमा माखो नै आउँदैन। के गर्ने के गर्ने भयो खोइ।
ल अब यस्तै छ अब।
बरु यसो चाहिँ फुर्सद पायो भने आउन के अरे यही टाइममा आगुमतिर अनि खाउँला, यसो यसो चाटौँला।
किराको सिजनमा आउँला।
किराको सिजनमा अनि घिउ पनि पप्प खाउँला, दुध यसरी खाउँला।
ल ल ल साथीहरू है त, अब आस्योङले पनि यसो मनको कुरा अलिअलि राख्नुभयो।
है।
ल साथीहरू, यति फुर्सद मिल्छ भने, यति घुम्नु इच्छुक छ भने आउनु होला साथीहरू, म तपाईँहरूलाई ल्याइदिनेछु, घुमाइदिनेछु है साथीहरू। ल यति घुम्नु मन लाग्यो भने सम्झिनु होला है राज गुरुङलाई। ल बाई बाई साथीहरू। ल।